तथा पूर्व क्याम्पस प्रमुख गोविन्द प्रसाद शर्मा कणेल सर, क्याम्पस प्रमुख प्राध्यापक सहप्राध्यापक डाक्टर सुदर्शन श्रीवाल सर, त्यति गरेर पूर्व क्याम्पस प्रमुखज्यूहरू, सहायक क्याम्पस प्रमुखज्यू, त्यति हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यू, प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ, त्यति गरेर हाम्रो यस आज कार्यक्रमको आयोजकैभित्र पर्नुहुन्छ पूर्व विद्यार्थी सङ्घको अध्यक्ष एवं सेवानिवृत्त कर्मचारी र उपस्थित मान्यजनहरू। पहिलो कुरो त हामी यो वार्षिक उत्सवको निरन्तरतासँगै केही नवीनतालाई जोडौँ भन्ने हिसाबले यो कार्यक्रम हामीले पहिलोपटक पूर्व विद्यार्थी र सेवानिवृत्त कर्मचारीलाई सँगै जोडेका हौँ।
कक्षा 17 गतेबाट सञ्चालन गर्ने भन्ने सूचना रहेछ बेलुकाको है। फेरि यो क्लास 17 गतेबाट सुरु गर्ने भनेर चाहिँ सूचना है।
अनि अन्य कार्यक्रमहरू निरन्तर आफ्नै
भर्ना 15 गते राख्ने, कक्षा 17 गतेबाट राख्नुहुन्छ है। प्रिन्ट गरिसक्नु र?
तथ्याङ्कगत रूपमा हामीले सार्वजनिक गरिसकेका छौँ र विशेष गरिकन यो कार्यक्रम राख्नुको एउटा पछाडि यो धौलागिरी बहुमुखी क्याम्पस स्वायत्ततामा गएको त्रिभुवन विश्वविद्यालयको हामी क्याम्पस भएर पनि यसलाई हामीले केही त्रिभुवन विश्वविद्यालयका 68वटा क्याम्पसमध्ये 8वटा क्याम्पस अन्तर्गत पर्ने स्वायत्तता यो क्याम्पसले हामीले ग्रहण गरेका छौँ। यही स्वायत्तता अन्तर्गत रहेर म दोस्रो कार्यकाल सञ्चालन समितिको अध्यक्ष पनि बनिरहेको छु र मेरो आफ्नो व्यक्तिगत अनुभव र स्वायत्ततामा गइसकेपछि हामीले प्राप्त गरेको अवसर भनेको हामीले यी विभिन्न हामीले नचाहेर पनि गर्नै पर्ने कुराहरू छन्। यो स्वायत्ततासँग जोडिएको क्युए हो, गुणस्तर सुनिश्चितता हो, अनि गुणस्तरसँग जोडिएको अनि विद्यार्थी सर्कल, पूर्व सेवानिवृत्त शिक्षक कर्मचारी सङ्घ, भूतपूर्व विद्यार्थी सङ्घ, यस्ता सङ्घ जो समाजसँग जोडियोस् भन्ने यसको मुख्य उद्देश्य छ। र यही उद्देश्य अन्तर्गत गठित भूतपूर्व विद्यार्थी सङ्घ नहुँदासम्म हामीलाई क्युए एक वर्ष करिब करिब ढिला भयो र ढिलै भए पनि हाम्रो यो सेवानिवृत्त कर्मचारी सङ्घ त पछिल्लो वर्ष हामीले अझै तदर्थ समितिमै छ। अनि सेवानिवृत्त विद्यार्थी के भन्छ भूतपूर्व विद्यार्थी सङ्घ दर्ता भइसकेपछि यो पनि अझै प्रभावकारी रूपमा कार्यान्वयन आइरहेको छैन। र हामीले यो गुणस्तरसँग जोडेर हेर्दाखेरि के भन्दो रहेछ गुणस्तर सुनिश्चितताले भन्दाखेरि हरेक हाम्रो संस्थाले दिने गुणस्तर के हो त, किनकि अघि हाम्रो सहायक सरले भने जस्तै हामीले मेसिनका रूपमा हामीले दिएको प्रमाणपत्र मात्रै महत्त्वपूर्ण कुरो नभएर हामीले दिने संस्कारको कुरा, आचरणको कुरा, अनि उसले प्राप्त गर्ने जागिरको कुरा, उसले प्राप्त गर्ने समाजलाई उसले पारेको प्रभाव, अनि समाजमा उसको स्तर के छ त, त्यो कुरा तपाईँहरूले गुणस्तर सँगसँगै दिनुपर्छ। त्यो गुणस्तर हेरेर मात्रै तपाईँहरूको गुणस्तर सुनिश्चितता प्रत्यायन हामीले दिन्छौँ भनेर हाम्रो गुणस्तर सुनिश्चितताभित्र हाम्रो विद्यार्थीहरूको, पूर्व विद्यार्थीहरूको पनि एउटा महत्त्वपूर्ण पाटो हुने हुनाले मेरो व्यक्तिगत अनुरोध र यो संस्थाको तर्फबाट पनि अब विशेष गरिकन यो हाम्रो पूर्व विद्यार्थी सङ्घ जुन छ, मलाई लाग्छ पाण्डे सरले म यहाँ पढेको होइन भन्नुभयो, म संयोगले म पढिनँ, हामी दुईजना बाहेक हामी सबै पूर्व विद्यार्थी नै यहाँ छौँ जस्तो लाग्यो। अब पूर्व विद्यार्थीको भूमिका के हो त भन्नु बित्तिकै यो पूर्व विद्यार्थीले अब समाजलाई दोष दिएर, त्यस क्याम्पसलाई दोष दिएर अथवा अरूमाथि नभएर यो क्याम्पसलाई के गर्न सकिन्छ यहाँहरूको हातमा पनि छ जस्तो मलाई लाग्छ। त्यो कुरा यहाँहरूको नेतृत्वले गर्ने कुरा हो अनि यहाँहरूको टिम, यहाँहरूको सम्बन्धले गर्ने कुरा हो। यो क्याम्पसमा गर्ने भने थुप्रै कामहरू गर्न सकिन्छ भन्ने कुरा हामीले अघि क्याम्पस सरले पनि भन्नुभयो। यही क्याम्पसमा नपढेको विद्यार्थीले पनि गलकोट एकजना विद्यार्थीले हाम्रै कर्मचारीको अनुरोधमा 1 लाख बराबरको सहयोग दियो। वास्तवमा त्यो विदेशमा जाने सहयोग गर्न सक्दो रहेछ।
हजुर।
अब मैले मेरो आफ्नै छोरालाई लाएर दुईपटक वनबाट दिएको त राज्यको सम्पत्ति हो, अनि गएर वनबाट दुईवटा राखिदिएपछि हामीले यो अगाडिको गार्डन बनाउने काम अहिले साइन्समा त्यही वन अन्तर्गतकै प्रदेश सरकारबाट एउटा गार्डनको योजनामा छौँ।
अँ।
चाहने हो भने प्रशासनमा जाने, देशको जुनसुकै ठाउँमा विदेशमा गएको होस् अथवा प्रशासनिक निकायमा गएको होस्, उसले चाह्यो भने क्याम्पसलाई केही गर्न सक्दो रहेछ।
भएको थियो।
अनि त्यति मात्रै होइन, हाम्रो माननीय हाम्रो सूर्य पाठकले नै पहलमा हाम्रो यत्रो लाइब्रेरी भवन बनेको छ, त्यो पनि चाहने हो भने नेताहरूले पनि गर्न सक्नुहुँदो रहेछ, नीति निर्माणमा जानेहरूले पनि गर्न सक्नुहुँदो रहेछ। त्यस्तै गरेर हामीले हाम्रो यहाँको नगरपालिका स्थानीय सरकारलाई पनि पटक पटक अनुरोध गरिरहेका छौँ। उहाँहरूबाट पनि सकारात्मक भूमिका, सहयोग, सद्भाव कायम भएकै छ। र आगामी दिनमा मेरो विशेष आग्रह र अनुरोध के छ भने यो क्याम्पसलाई, यो शैक्षिक गुणस्तरलाई कायम गर्नको लागि हामीले प्रत्येक वर्ष क्युए नवीकरण गर्दै जानुपर्ने हुन्छ। त्यो प्राप्त गरेको गुणस्तर मापन एउटा अन्तर्राष्ट्रिय यो जुन प्रमाणपत्र हो, त्यो प्रमाणपत्रकै आधारमा होला सम्भवतः यो निराशजनक अवस्थामा पनि हाम्रो क्याम्पसमा विद्यार्थी सङ्ख्याहरू बढिरहेका छन् अनि बढिरहेका छन् भनेर हामी मक्ख पर्ने अवस्था छैन। र यो आज हामी रातारात यो भएको पनि होइन, पूर्व क्याम्पससी कोही यहीँ हुनुहुन्छ, उहाँहरूको त्याग योगदान, पूर्व विद्यार्थीहरूको योगदानले गर्दा आज यो अवस्थामा हो भने आज हामीले गऱ्यौँ भने अब आजको 10 वर्षपछि फेरि यसको प्रतिफल त्यति बेला देखिएला। त्यो देख्नको लागि पनि आजैबाट हामीले गर्नुपर्नेछ र चाह्यो भने हुने रहेछ भन्ने कुरा हाम्रो सोभियु सभापतिहरू धेरै हुनुभयो, तर त्यही सोभियु सभापति सुदीप सागर अहिले पनि सरले नाम लिनुभयो। किनकि हुन त यो सञ्चालक समितिले 5 करोडको लक्ष्य राखेको थियो, त्यो 5 करोडको लक्ष्य सञ्चालक समितिभित्रै हाम्रो प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ, सोभियु त्यसैको सदस्य रहनुपर्छ, हुनुहुन्छ। अनि त्यसै 5 करोडभित्रबाट 1 करोड हामी सोभियुले गरिदिन्छौँ सर, यही समितिमा रहेर 1 करोडको जिम्मा हामीले लिन्छौँ भने ठिक छ, हाम्रो 5 करोडको लक्ष्य यथावत कायमै छ, अनि तपाईँहरूले 1 करोड लक्ष्य पुरा गर्नुहोस् भनिसकेपछि उहाँहरूको कार्यकालमा त्यो 1 करोडको लक्ष्य पुरा गरिकन पनि 1 करोड 9 लाख समथिङ पैसा हाम्रो अक्षय कोषमा आइसकेको छ। त्यसको स्मारक र स्मृति ग्रन्थ पुस्तक तयारी अवस्थामा छ, तर संयोगले अहिले हामीले विमोचन गर्न नसके पनि लगत्तै हामी त्यो कार्यक्रम बाहिर ल्याउँदैछौँ। मैले यो भन्नुको तात्पर्य त्यस्तै गरेर हाम्रो पूर्व भूपू विद्यार्थी सङ्घले पनि मलाई लाग्छ उहाँहरूले पनि यो होस्टेलमा हैसी गर्ने हो भने हाम्रो यो क्याम्पससँग जोडिएर रचनात्मक काम गर्छु भन्ने समितिलाई लाग्यो भने मलाई लाग्छ अर्को करोड हामी भूतपूर्व विद्यार्थी सङ्घबाट जुटाइदिन्छौँ। उहाँहरूले व्यक्तिले मात्रै दिएर हुने कुरो होइन, हामीले पहल गर्न बित्तिकै यो क्याम्पसलाई सहयोग गर्न आतुर महानुभावहरू हुनुहुँदो रहेछ भन्ने कुरा हामीले त्यसबाट पनि अनुभव गऱ्यौँ, त्यो गर्न सकिन्छ। र त्योभन्दा पनि अझ राम्रो काम अस्ति टिकाराम सर नै अध्यक्ष भएको सेवानिवृत्त शिक्षक मञ्चले एउटा अत्यन्तै राम्रो कार्यक्रम गरे जिल्लामा, जिल्लाभरिका विद्यालयमा निबन्ध लेखन प्रतियोगिता गराएर गलकोटलाई गलकोट केन्द्र राखेर बागलुङलाई यो एरियामा हामी क्याम्पससँगै मिलेर उहाँहरूले सहयोग माग्नुभयो। हामीले हाम्रा सरहरूलाई सहयोगको लागि हामी आफू पनि खटियौँ। अनि त्यो निबन्ध प्रतियोगितामा यति राम्रो विद्यार्थीको नजरमा गुणस्तरीय शिक्षा, मलाई लाग्छ त्यो पत्र यो कुनै सञ्चारकर्मीहरूले त्यो पत्रिका मार्फत छाप्ने हो भने पढ्न लायक लेख त्यहाँ छ जस्तो लाग्छ। अनि त्यो स्तरका विद्यार्थीहरू पनि हाम्रो विद्यालय स्तरमा हुँदो रहेछन्, किनकि हामीले गुणस्तर भनिरहँदा हामीले दिएको गुणस्तरले हामीलाई गिजाइराख्दा वास्तवमा विद्यार्थीहरूले चाहेको गुणस्तर भनेको त्यो उसले लेखेको लेख, उसको यहाँ गरेको प्रस्तुति, त्यहाँबाट पनि थाहा हुन्छ कि त्यस्ता प्रतिभाहरू गाउँघरमा छरछिमेकमा रहेछन्, विद्यालय स्तरमा रहेछन्। त्यस्ता कार्यक्रमहरू सेवानिवृत्त शिक्षक सङ्घले गर्यो भने हाम्रो सेवानिवृत्त प्राध्यापक कर्मचारी सङ्घले पनि त्यस्ता रचनात्मक काम पनि सानो काम गरेर पनि ठुलो समाजमा प्रभाव पर्ने काम पनि हुँदो रहेछन्। यस्ता कामहरू पनि यहाँहरूबाट भोलिका दिनहरूमा भयो भने यो क्याम्पसको भविष्य र हामीले बनाएको योजना, हाम्रो नीति तथा कार्यक्रमलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहज हुनेछ। यिनी कुरा राख्दै र विशेष गरेर आजको यो कार्यक्रमलाई समन्वय गर्ने जिम्मा हामीले गर्दै पनि खास यो कार्यक्रम सेवानिवृत्त प्राध्यापक कर्मचारी सङ्घ र भूतपूर्व विद्यार्थी सङ्घकै कार्यक्रम उहाँहरूले गर्नुपर्ने, आयोजना गर्नुपर्ने हामीले आजको दिन मिति मात्रै राखिदिएका हौँ। यसमा अघि पनि हामीले स्पष्टीकरण दिइराखेका छौँ। यो अलि पहिलेबाट गर्नुपर्थ्यो, विदाका कारणले गर्दा, अरू अरू कारणले गर्दा हामी कार्यक्रम एउटा औपचारिकता मात्रै सीमित भएको छ। यसको लागि हामी भोलिका दिनहरूमा यी कुराहरूलाई सच्याउँदै र आगामी दिनमा यी दुईटा सङ्घले यो क्याम्पसको गहना बनेर यो क्याम्पसलाई हरेक नैतिक, आर्थिक, भौतिक जुनसुकै सहयोग तपाईँहरू यो क्याम्पस हाम्रो भन्ने भावना बनाइदिन लाग्नुहुनेछ भन्ने अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।